समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
कोरोना भाइरसको संक्रमण आज 2 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले काभ्रेस्थित धुलीखेल अस्पतालमा परीक्षणका क्रममा बाँके नेपालगञ्ज 8 का 36 वर्षीय पुरुषमा संक्रमण भएको पाइएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका 5 का 22 वर्षीय पुरुषमा संक्रमण देखिएको प्रवक्ता देवकोटाले उल्लेख गर्नुभयो। यो सँगै संक्रमितको संख्या 219 जना पुगेको छ।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजै बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ, जसमध्ये 176 जना पुरुष रहनुभएको छ भने 43 जना महिलाहरू रहनुभएको छ। आजै बुटोलमा उपचारको क्रममा रहनुभएका 25 वर्षीय पुरुष 11औं दिनमा र चितवनमा उपचारको क्रममा रहनुभएका व्यक्ति महिला 63 वर्षीय महिला 26औं दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्ज हुने निको भई घर फर्कने व्यक्तिहरूको संख्या 35 पुगेको छ।
मंगलबार मात्र नेपालमा एकै पटक 83 जनामा संक्रमण देखिएको थियो। प्रवक्ता देवकोटाका अनुसार दुवै संक्रमित व्यक्तिको स्वास्थ्य अवस्था सामान्य छ। त्यस्तै डिस्चार्ज हुनेको संख्या आज 35 जना पुगेको छ। सत्तारूढ दलका सांसदले कोभिड-19 का कारण विश्वभर स्वास्थ्य संकट चुलिँदै गएको अवस्थामा देशमा कोरोना भाइरस फैलिन नदिन सरकारले प्रभावकारी काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खिमलाल भट्टराईले कोभिड-19 को प्रभावबाट जनतालाई जोगाउन सरकारको प्रयास सार्थक हुँदै गएको बताउनुभयो। संक्रमितको उचित उपचारको व्यवस्था गर्नु, देशव्यापी लकडाउन गर्नु, निम्न वर्गलाई राहत प्याकेजको घोषणा र कार्यान्वयन गर्नु, स्वास्थ्य सामग्रीको व्यवस्था गर्नु, प्रदेश स्तरमा ल्याबको व्यवस्था गर्नु सरकारको सकारात्मक काम भएको बताउनुभयो। लकडाउनकै बीचमा पनि राष्ट्रिय गौरवको आयोजना तथा विकास निर्माणलाई कुनै प्रभाव पर्न नदिने गरी सुरक्षात्मक उपाय अवलम्बन गरी काम अघि बढाउनु तथा घर जान चाहनेलाई सवारी साधन व्यवस्थापन गरी पठाइनु राम्रो काम भएको बताउनुभयो। नेकपाकै भैरव सुन्दर श्रेष्ठले कोरोना संक्रमणलाई फैलिन नदिन सरकारले थप प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। बुढानीलकण्ठ नगरपालिका 10 कपन निलो पुलस्थित प्रगति नगर टोल सुधार समितिले आफ्नो घरमा बाहिरबाट कोही आएमा तथा भाडामा बस्नेहरू आउजाउ गरेमा खबर गर्न घर धनीहरूलाई आग्रह गरेको छ। समितिका अध्यक्ष रामजी खड्काको अध्यक्षतामा बुधबार बिहान आयोजित स्थानीय बासिन्दाको भेलाको सुझाव अनुसार घर बाहिर रहेकाहरूलाई बाहिर नै बस्न आग्रह गर्ने निर्णय पनि गरिएको छ। यदि बाहिरबाट आए लुकी छिपी बसेमा घरधनी र भाडावाललाई 21 दिन क्वारेन्टाइनमा राख्ने निर्णय समितिले गरेको छ। टोलमा नयाँ व्यक्ति वा भाडामा बस्ने व्यक्ति कसैका घरमा बस्न आएमा सोबारे समितिका अध्यक्ष खड्का, सञ्जीव लामा, दीपक खड्का, हिमाल गुरुङ र विद्यादेवी सुवेदीलाई जानकारी दिन स्थानीयवासीलाई आग्रह गरिएको छ। त्यस्तै निलो पुल स्थित खाली चौरमा खेलकुद गतिविधि नगर्ने तथा साइकल मोटरसाइकल सिक्न सिकाउने काम स्थगन गर्ने निर्णय पनि गरिएको छ। 4 साताको अस्पताल बसाइपछि कोरोना मुक्त भएर घर फर्कँदै गर्दा 63 वर्षीय आमाले अस्पतालका नर्स, चिकित्सक, स्वास्थ्यकर्मी र अस्पताललाई धन्यवाद दिँदै विदा भएकी छिन्। दुवै छोरासँग वैशाख 3 गते भरतपुर अस्पताल आएकी आमा र एक छोरालाई कोरोना भाइरस संक्रमण देखिएको थियो भने अर्का एक छोरामा नेगेटिभ देखिएको थियो। वैशाख 13 गते 27 वर्षीय छोरा संक्रमण मुक्त भए पनि आमालाई निको हुन समय लागेको थियो। आमासँगै घर जाने बताएपछि संक्रमण निको भएका छोरा पनि अस्पतालकै क्वारेन्टाइनमा बसेका थिए। आमालाई लिएर उनी पनि आज घर फर्किएका छन्। उनीहरूलाई लिन राप्ती नगरपालिका प्रमुख प्रभा बराल एम्बुलेन्स लिएर अस्पताल आइपुग्नु भएको थियो। अस्पतालका तर्फबाट विदाई गर्दै फूल गुच्छा र डिस्चार्ज दिएपछि खुसी हुँदै आमाले आफूलाई कोरोना भएको भनिए पनि शरीरलाई भने केही नभएको बताउनुभयो। अस्पतालको सेवाप्रति 63 वर्षीय आमा निकै खुसी हुँदै नियमित रेखदेखमा रहेका नर्सिङ कर्मचारीहरूलाई उहाँले विशेष धन्यवाद दिनुभयो। विदाई गर्दै अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले उहाँलाई शुभकामना दिनुभयो।
स्पेनकै सबैभन्दा वृद्ध ठानिएकी एक 113 वर्षीय वृद्धा कोरोना भाइरस मुक्त हुनुभएको छ। अवकाश जीवन बिताउने केयर होममा बस्दै आएका अरू धेरैजना वृद्ध वृद्धाको मृत्यु भए पनि 113 वर्षीय वृद्धाले कोरोना भाइरसलाई परास्त गर्न सफल हुनुभएको छ। अमेरिकामा जन्मिनु भएकी मारिया ब्रानयासलाई गत अप्रिलमा कोरोना संक्रमण भएको थियो। मारिया विगत 20 वर्षदेखि स्पेनको पूर्वी सहर ओलोटको सान्ता मारिया डेल टुरा केयर होममा बस्दै आउनु भएको थियो। केयर होमकी प्रवक्ताले मारिया बाँच्न सफल हुनुभएको र अहिले स्वास्थ्य अवस्था निकै राम्रो रहेको बताउनुभयो। 3 सन्तानकी आमा मारियालाई केही साता उहाँकै कोठामा आइसोलेसनमा राखिएको थियो। मारियाको देखभालका लागि एकजना कर्मचारीलाई व्यक्तिगत सुरक्षा सामग्री लगाएर खटाइएको थियो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।